यस्तो छ अनि यस्तो यस्तो छ, केही छैन, यस्तो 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 छ त्यो स्टेप चाहिँ।
अनि गाईको दुध सेतो चाहिँ यहाँ हुन्छ?
दुध यही त आउँछ, कहाँ आउँछ दुध चाहिँ? दिमाग खराब यार।
तपाईँले कहाँ देखेर राख्नु भएको छ अनि?
किन अब गाई कालो गाईको दुध, अब दुध यस्तो गरेर पनि आउँछ भन्नु खोज्या हो होइन। यसो गर्दाखेरि यस्तो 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 गर्दा अब यस्तो यस्तो गर्दा नि त।
कसो गरेर पनि आउँछ अरे? दर्शक देखाइदिनुहोस् त।
अनि त्यसपछि अब गाईको दुध सेतै छ भन्दा यहाँ माथि देखाएको होइन। त्यो स्टेप चाहिँ त्यस्तो नराम्रो पनि सोच्नु भएन, त्यो कुनै छाडा पनि छैन होइन।
होइन, छाडा छैन, मैले पनि छाडा छ भनेको छैन।
छाडा छैन, छैन हजुर, त्यही सब सम्झिनुहुन्छ। अनि
तर गाईको दुध सेतो भनेपछि चाहिँ कमसेकम बाल्टीमा कमसेकम गिलासमा देखाउनु पर्ने हो नि। मेरो भनाइ चाहिँ त्यो हो कि
अब त्यसमा चाहिँ मेरो गल्ती होइन नि त, के मैले के बाल्टी नै देखाउनु पर्छ भन्ने केही छ भिडियोमा चाहिँ?
छ, त्यो हुनुपर्ने हो खास भने चाहिँ।
अनि अब ल यसो सुन्नु, गाई दुहुनलाई चाहिँ भिडियो पनि एउटा गाई लिएर पछि गाई ल्याएर अनि त्यो देखाएर यसो यसो के दुध दुहेर के देखाउनु गाईलाई चाहिँ भिडियोमा चाहिँ पऱ्यो।
त्यो पर्यो।
तपाईँ ल्याउनु नि त गाई, तपाईँले गाई ल्याइदिनु पऱ्यो नि त दुध दुहुनलाई।
तपाईँले चाहिँ उसो भए गाईको दुध नपाएर चाहिँ पुरै यो छातीमा यो दिनुभएको
म दिएँ त मैले दिएँ, तपाईँले दिनुभएको छैन होला नि त। अनि
अनि किन दिएको भन्ने यहाँ क्वेसन के
किन दिन्छन्? स्टेप दिएको स्टेप।
स्टेप।
गाई कालो भयो भने तर दुध सेतो हुन्छ नि त, त्यही भएर गाई कालो गाईको दुध सेतै छ भन्नु खोजेको कि गीतले चाहिँ। त्यस्तो नराम्रो चाहिँ सोच्नु भएन चाहिँ आफूले चाहिँ।
नराम्रो चाहिँ कसले सोचेछ नि त्यसको?
तपाईँ त्यही भन्नुहुन्छ अनि गाईको दुध सेतै हुन्छ फेरि कहाँबाट कालो आयो भन्नुहुन्छ। अनि
अनि सबैलाई थाहा छ नि त गाईको दुध सेतो हुन्छ भने थाहा छैन त।
थाहा छ भने किन सोध्नु पऱ्यो फेरि? थाहा हुँदा त चुप लाएर बस्नु नि त।
अनि तपाईँहरूले त्यत्रो प्रचार गर्नुपर्छ त भनेको मैले, मेरो भनाइ चाहिँ त्यहाँ हो क्या,
प्रचार अनि अब गीतै त त्यही हो, अनि प्रचार नगर्ने कुरै भएन त दाइ।
होइन?
जे पाइ त्यही नबोल्नु फेरि कुर्सीलाई भनेर रिस उठ्छ यार।
ल हो कि होइन, सही कुरा हो कि होइन?
अरू
ल भन्नु त, हो कि होइन यो चाहिँ भन्नु न आज।
हो त, अनि त्यो कुरा फेरि किन निकाल्नु पऱ्यो?
होइन, अहिलेसम्म यहाँ पुर्याएको त त्यसले हो नि त, मैले भन्न खोजेको।
म आफै पुगेको हो, उसले पुरा गर्ने म आफै पुगेको हो।
उसले भन्दा कसले?
ए तपाईँ जे पाइ त्यही नसुन्दा यार, सुन राम्रो क्वेसन।
होइन, तपाईँले उसले भन्नुभयो होइन, अनि हो त्यो भएन हो।
कुर्सीवाली जे नबोल्नु न, रिस उठ्छ अनि।
अनि कुर्सीवाला त तपाईँ नै हो नि त, अनि होइन?
या त त्यस्तो नसोध्नु कि रिस उठ्ने।
ल अब सही कुरा गर्दाखेरि तपाईँलाई रिस उठ्छ,
अनि फेरि किन कुर्सी जोड्नु पऱ्यो बिचमा चाहिँ कुर्सीवाली पनि जोड्नु पऱ्यो?
अब भएको कुरा त जोड्नु पऱ्यो नि त, होइन र?
त्यो गएको कुरा छोडिदिनु न फेरि, त्यो कुरा किन मलाई सम्झाउनुहुन्छ क्या दाइ तपाईँ चाहिँ?
यो वाक्कै लागेर आउँछ है।
मेरो कसम यस्तो दिमाग
अब अहिले तपाईँको गीत अहिले चर्चामा आएको छ, के अरे गीतको नाम ठ्याक्कै भनिदिनुहोस् त।
मेरो गाई कालो गाईको दुध सेतै छ।
तपाईँको गाई, तपाईँको गाई कालो।
हजुर, मेरो गाई कालो गाईको दुध सेतै छ।
ए, तपाईँले गाई पनि पाल्नु भएको छ अहिले?
हाम्रो त घरमा छ गाई भन्दैन, मेरो घरमा चाहिँ गोरु छ।
गोरु छ। अनि गाई चाहिँ कहाँदेखि आयो त गोरु छ भनेदेखि?
हजुर गोरु। गीतमा गाईले, अरे गीतमा हो के दाइ?
ए, गीतमा आएको। त्यही त, अनि म त मेरो गाल
के गाई, म के गाई डोरेर यहाँ के अगाडि ल्याउँ र गाई चाहिँ?
होइन, मेरो गाई भन्नुभएको हो, त्यो भएर भनेको नि।
गीतको शब्द नै गाई कालो गाईको दुध सेतै छ। अनि
त्यही त, तपाईँ मेरो गाई गाईको दुध कालो छ सेतो छ भन्नुहुन्छ होइन?
अरे शब्द चाहिँ
अब यहाँ सुन्नुहोस् है, गाईको दुध सेतै हुन्छ भन्ने सबैलाई थाहा छ होइन?
हजुर हजुर
अनि कालो दुधको चाहिँ के कालै कालो गाईको कालै दुध हुनुपर्ने?
यस्तो हो, गाई कालो भयो भने तर दुध सेतो हुन्छ नि त, त्यही भएर गाई कालो गाईको दुध सेतै छ भन्नु खोजेको कि गीतले चाहिँ। त्यस्तो नराम्रो चाहिँ सोच्नु भएन चाहिँ आफूले चाहिँ।
नराम्रो चाहिँ कसले सोचेछ नि त्यसको?
तपाईँ त्यही भन्नुहुन्छ अनि गाईको दुध सेतै हुन्छ फेरि कहाँबाट कालो आयो भन्नुहुन्छ। अनि
अनि सबैलाई थाहा छ नि त गाईको दुध सेतो हुन्छ भने थाहा छैन त।
थाहा छ भने किन सोध्नु पऱ्यो फेरि? थाहा हुँदा त चुप लाएर बस्नु नि त।
अनि तपाईँहरूले त्यत्रो प्रचार गर्नुपर्छ त भनेको मैले, मेरो भनाइ चाहिँ त्यहाँ हो क्या।
प्रचार अनि अब गीतै त त्यही हो, अनि प्रचार नगर्ने कुरै भएन त दाइ।
अनि तपाईँ त्यो ऊ
अनि गीतको शब्द त्यही छ, अनि म चाहिँ के भनेर प्रचार गरौँ त भन्नुहोस् त?
भन्ने त त्यही हो। तर त्यो गाईको दुध गाई सेतो, गाई कालो गाईको दुध सेतो भन्दाखेरि नि तपाईँले पुरै यो दिइराख्नु भएको छ कि आफ्नो शरीरमा पुरै, त्यो चाहिँ के गरेको त्यो चाहिँ?
मलाई चाहिँ अब जस्तो स्टेप सिकाउनु भयो मैले त्यही स्टेप हानेको।
एकचोटि त्यो स्टेप देखाइदिनुहोस् त दर्शकलाई।
यस्तो छ अनि यस्तो यस्तो छ, केही छैन, यस्तो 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 छ त्यो स्टेप चाहिँ।
अनि गाईको दुध सेतो चाहिँ यहाँ हुन्छ?
दुध यही त आउँछ, कहाँ आउँछ दुध चाहिँ? दिमाग खराब यार।
तपाईँले कहाँ देखेर राख्नु भएको छ अनि?
तपाईँ पनि कस्तो के दाइ मिडिया, तपाईँ के भएको के यस्तो हो चाहिँ?
होइन, त्यो मैले जुन तपाईँहरूको स्टेप छ नि, हो त्यो स्टेप हेरेको, स्टेप मैले देखेको कि कमसेकम गाईको दुध गाई कालो गाईको दुध सेतो भनेपछि बाल्टीमा देखाउनुपर्छ, एउटा गिलासमा देखाउनुपर्छ नि।
अरे अब चाहिँ हाम्रो सरले चाहिँ अब किन अब गाई कालो गाईको दुध, अब दुध यस्तो गरेर पनि आउँछ भन्नु खोज्या हो होइन। यसो गर्दाखेरि यस्तो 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 गर्दा अब यस्तो यस्तो गर्दा नि त।
कसो गरेर पनि आउँछ अरे? दर्शक देखाइदिनुहोस् त।
अनि त्यसपछि अब गाईको दुध सेतै छ भन्दा यहाँ माथि देखाएको होइन। त्यो स्टेप चाहिँ त्यस्तो नराम्रो पनि सोच्नु भएन, त्यो कुनै छाडा पनि छैन होइन।
होइन, छाडा छैन, मैले पनि छाडा छ भनेको छैन।
छाडा छैन, छैन हजुर, त्यही सब सम्झिनुहुन्छ। अनि
तर गाईको दुध सेतो भनेपछि चाहिँ कमसेकम बाल्टीमा कमसेकम गिलासमा देखाउनु पर्ने हो नि। मेरो भनाइ चाहिँ त्यो हो कि
अब त्यसमा चाहिँ मेरो गल्ती होइन नि त, के मैले के बाल्टी नै देखाउनु पर्छ भन्ने केही छ भिडियोमा चाहिँ?
छ, त्यो हुनुपर्ने हो खास भने चाहिँ।
अनि अब ल यसो सुन्नु, गाई दुहुनलाई चाहिँ भिडियो पनि एउटा गाई लिएर पछि गाई ल्याएर अनि त्यो देखाएर यसो यसो के दुध दुहेर के देखाउनु गाईलाई चाहिँ भिडियोमा चाहिँ पर्यो।
त्यो पर्यो।
तपाईँ ल्याउनु नि त गाई, तपाईँले गाई ल्याइदिनु पर्यो नि त दुध दुइनलाई।
तपाईँले चाहिँ उसो भए गाईको दुध नपाएर चाहिँ पुरै यो छातीमा यो दिनुभएको
म दिएँ त, मैले दिएँ, तपाईँले दिनुभएको छैन होला नि त। अनि
अनि किन दिएको भन्ने यहाँ क्वेसन के?
किन दिन्छन्? स्टेप दिएको, स्टेप
स्टेप दिएको भनेपछि तपाईँलाई कसैले स्टेप दिनु भन्यो भने जस्तो पनि स्टेप दिनु तयार हुनुहुन्छ।
जस्तो पनि म किन दिनु? म केटी मान्छे, मेरो इज्जत छैन?
अनि त्यो चाहिँ के हो त? अनि
कसो के हो त्यो त नर्मल स्टेप हो यार दाइ। मान्छे कस्तो कस्तो गरेको आउँछ, के हुँदैन यार। जब यस्तो यस्तो गर्दैमा नराम्रो हुन्छ भनेको।
कस्तो भनेर चाहिँ कस्तो कस्तो गरेछ ल भनिदिनु त ढ्याक्कै।
म हानिदिउँ मेरो पारा, मेरो दिमाग तपाईँ नसन्काउनु नि त यार, नसर्काउनु कि मेरो दिमाग।
अनि अर्को के अरे पाउरोटी कि के अरे भनेको छ नि पुरै यहाँ यत्रो यत्रो निकाल्दै,
मेरो पाउरोटी बडा पाउरोटी के के खायो भने के छेरोटी लाग्ला, सडेको पाउरोटी खायो भने छेरोटी लाग्ला।
ए तपाईँको पाउरोटी
तपाईँको पाउरोटी
तपाईँले बनाएको कि?
मैले बनाएको पाउरोटी होइन, बजारमा बनाएको पाउरोटी लिएर भिडियोमा यस्तो बनाएको।
ए हो यो भन्नुपर्छ नि, बजारबाट लिएको पाउरोटी भन्नु पर्थ्यो नि त नि, मेरो पाउरोटी भन्नुभएको छ।
अघि दाइ गीतको के हो
त्यही
यस्तो दाइ के भयो?
हजुर अनि पाउरोटी होइन, बाइकमा
ए पुलिस आएको हो नि।
बाइक उठाउन आएको छु म।
बाइक उठाउन आएको।
ए यस्तो के दाइ, के फेरि भन्नुहोस् त। हजुर के भन्नुभयो त मलाई? सेउ दाइ फोन आएछ नि। हेलो,
ए कहाँ हो नानी?
सिलौटोमा आइसक्नु भयो?
तेरो सिलौटो सिलौटो होइन, खुर्कलाएर मिजी ब्याङ्कनिर आ अनि सल्लाह गरेर त्यो बोला तेरो त्यो हजुरबाउलाई कहाँ गयो?
तपाईँ के के ल्याउनु भयो कि नै?
के को कुरा अहिले यहीँ आएर सल्लाह गरेर गरौँला भन।
कसलाई आफै फोन गर, म गर्दिनँ, नत्र म आउँदिनँ है झारेहरू यहाँ जाऊ भाग। ल भन्नुहोस्।
अनि भन्नुहोस् न, अनि तपाईँको त्यो गाईको दुध भयो, अनि त्यो भयो होइन, पाउरोटीको कुरा आयो होइन, अनि अब तपाईँको त्यो लास्टमा गएर त्यो बेड सिनको कुरो छ नि, त्यो बेड सिन चाहिँ के हो त्यो?
हजुर। के फोन गर्छ यार उनी यो मोबाइल
बिजी हुनुहुन्छ तपाईँ, फोन त चार तिनवटा आएको आएकै छ है, यो दुई दुईवटा फोनमा
साइलेन्समा राख्नु यार।
भन्नु त।
त्यो बेड सिन छ नि, त्यो लास्टको बेड सिन त्यो चाहिँ के हो तपाईँको?
यस्तो दाइ, त्यो लास्टको बेड सिनमा चाहिँ म छैन है फेरि हेर्नुहोस्, त्यो हामी अगाडिको पार्टमा छौँ, तर हामी उठेर गइसकेका छौँ, तर लास्टमा राँडेको यति चाहिँ फोन गरेको छैन कलौटेले। हेलो,
कहाँ हो?
म सागरकोमा छु।
कहाँ सागरकोमा?
तपाईँहरू आउनुभयो?
म त यहाँ सिलौटोमा आएको।
को को हुनुहुन्छ?
को को हुनु अनि यहाँ कोही देख्दिनँ खै।
त्यो ध्रुव दाईलाई फोन गर्नु त, त्यो दाई कहाँ जानुभयो?
ल फोन गरेर भन त त्यसलाई।
म इन्टरभ्यू दिँदैछु, दिमाग खराब। भन्नुहोस्।
अनि त्यो बेडको सिन त्यो लास्टमा त्यो के गरेको त्यो चाहिँ, त्यो पनि कथालै मागेर गरेको?
यस्तो त्यो हो, त्यो यस्तो न, त्यो बेड सिनमा चाहिँ होइन, हामी चाहिँ अगाडिको पार्टमा चाहिँ हामी मात्रै छौँ, तर अगाडि भन्दा पनि त तिन टाइम चाहिँ हामी अब लास्ट सिनमा चाहिँ हामी तिनजना छौँ त्यहाँ होइन।
अगाडि पार्टमा चाहिँ
जस्तै अब दुईजना होइन, त्यो सिरक मुनि कलौटे दाई मात्रै हुनुहुन्छ, तेजेन्द्र दाई मात्रै हुनुहुन्छ होइन।
तर त्यो सिरक मुनि चाहिँ तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ।
अब जस्तै अब हामी त्यो हामीले यसो ढाल्दाखेरि फुत्त हामी उठेर हामी बाहिर आउट भएको छौँ होइन।
हामी नभन्नुहोस् न, म भन्नुहोस् न।
म र निकिसा भनौँ न, निकिसामा छ त त्यो, म मात्रै छु र त्यो उसमा चाहिँ म र निकिसा आउट भएको छौँ।
हुनुहुन्छ।
अनि लास्टमा चाहिँ कलौटे दाई मात्रै बेडमा सुतेर चाहिँ त्यो खुट्टा हल्लाउनु भएको क्या उहाँ दाइले चाहिँ।
किन हल्लाउनु भएको रहेछ खुट्टा चाहिँ?
खुट्टा किन हल्लाउँछन्?
खुट्टा त बस्दाखेरि यसरी कुर्सीमा राखेर हल्लाइन्छ नि, त्यो सिरक मुनि नै छिरेर हल्लाउनु पर्ने चाहिँ के थियो त खुट्टा?
अरे जस्तै यस्तो हो कि दाइ, अब एउटा बुढाबुढी, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भनौँ न, बिएफ जिएफ, अब बेडमा के गर्छन् तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन, म सिधा मान्छे।
थाहा छैन। तपाईँ एउटा सिधा, तपाईँ एउटा बुढी होला हजुर, घरमा हजुर के गर्नुभएको छैन आजसम्म बेडमा सुतेर बुढीसँग?
ए भनेपछि तपाईँ
बिहानै गरेको
तपाईँ बिहे गर्नुभएको छैन? अब कुरा गर्नुहोस्, के गर्छन् बेडमा?
ए भनेपछि के गर्छ? म त बेडमा सुतेर मस्त निदाउँछु, निन्द्रा पुर्याउँछु, म त आराम गर्छु।
हो त्यही हो, त्यो लास्टको सिनमा चाहिँ म छैन, दाइ मात्रै हुनुहुन्छ। दाइले चाहिँ एक्लै चाहिँ त्यो खाट लचक लचक गरेर दाइले चाहिँ त्यो खाट हल्लाउनु भएको, त्यो सिनमा चाहिँ म छैन।
किन खाएन?
हजुर
कालो गाईको सेतो दुधले मातेर हल्लाउनु भएको
त्यही माथि हल्लाउनु भएको चाहिँ।
कलौटे सिपल रहेछन् है हल्लाउन।
ए महा सिपालु, सिपालु त्यस्तो हल्लाउनलाई त।
सिपालु? ए थाहा भइसकेको छ तपाईँलाई पनि।
अनि हाम्रै अगाडि त्यस्तो अनि खाटो लचक लचक पार्दाखेरि हामीलाई थाहा हुँदैन भने तपाईँ त कस्तो के दाइ यार, कुरा बुझे पनि नबुझे जस्तो कुरा नगर्नु न।
अनि उहाँले खाट हल्लाउँछ, उहाँले खाट हल्लाएर हल्लाइ हल्लाइ सुतुन्जेलसम्म तपाईँहरू चाहिँ के हेरी बस्नुभयो नि?
के अरे बस्नु त, एउटा दाइले एउटा त्यो सिन मात्र गरेको दाइ, तपाईँ कस्तो तपाईँ कस्तो छ्या, म त यस्तो मिडिया हुन्छन् कि रिस उठ्ने, मेरो त पारा तातिन्छ यार।
ए सिन मात्रै हो? होइन, नबुझेको कुरा के रहेछ त्यहाँनिर? तपाईँ पनि हुनुहुन्थ्यो भरे तपाईँ त निस्केर जानुभएको रहेछ भनेर भनेको नि।
अरे दाइ तपाईँले यसो सुन्नु न, हजुरले त्यो गीत हेर्नुभएको छ होला पुरै नहेरे पनि त्यो पुरै यसो सुन्नु न, पुरै पुरै
त्यही हेरेको छु र त यो के रहेछ भनेर बुझ्न खोजेको कि दर्शकले पनि भनिराख्नु भएको छ यो के रहेछ।
कस्तो खालको गीत रहेछ, अन्तिममा गएर फेरि गाईको दुध खाएर फेरि बल फालेको कि तागत फालेको कि भने त्यहाँ कमेन्ट हेर्नुभएको छ नि तपाईँले?
अरे त्यो कमेन्ट गर्ने पछि लाग्नु हुँदैन, जसले पनि कमेन्ट गर्छ गाली गर्छ, गाली गर्ने पछि लाग्नु हुँदैन। यसो न भुक्ने कुरो टोक्छ, कहिले पनि टोक्दैन हो, उहाँहरू पनि त्यस्तै हुन् कि। तर म कमेन्टको पछि लाग्दिनँ। अब एउटा हामीले गीत खेल्यौँ भन्दैमा, त्यो गीत निकाल्यो भन्दैमा त्यस्तो नराम्रो भन्ने केही पनि छैन क्या। तर यस्तो भिडियो सबैले गरेका हुन्छ नि त, अरू कसो कसो भिडियो निकालेको हुन्छ, अरूलाई चाहिँ केही पनि नभन्ने। जब हामीले एउटा गाई कालो गाईको गीत निकाल्दैमा खेल्दैमा त्यस्तो नराम्रो भन्ने, अनि नराम्रो तपाईँले अहिले त भर्खर हजुर नराम्रो भन्नुभयो होइन, कमेन्टमा आयो भन्दा पनि त्यो कमेन्ट फेरि के हो, त्यो कमेन्ट आयो त आइसकेको नि त, किन भन्नु पऱ्यो फेरि हजुर चाहिँ?
नराम्रो त भनेको छैन, मैले त भनेको छुइनँ, तर कमेन्टमा आएको छ धेरै। त्यही त हो, त्यसको स्पष्टीकरण दिनुहोस् न भनेर तपाईँलाई आज इन्टरभ्यूमा राखेको, यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर।
मैले के दिउँ, जे हो त्यही हो। अनि भने त अनि कथाले जे माग्यो त्यही दिएको हामीले चाहिँ, त्यही गरेको हामीले चाहिँ होइन। एउटा कलाकार भइसकेपछि त्यति त नर्मल हो नि त। अब कलाकार भन्यो भनेर ए त कलाकार त कहाँ कलाकार भनेर मान्छेले अब खिल्ली उडाउँछन् होला एउटा हिसाबले म भन्छु, मलाई त्यही भन्छन् है। फेरि मैले भन्दाखेरि मलाई त कहाँको कलाकार हो भन्छन् क्या मलाई चाहिँ, मलाई भन्छन्।
नेपालको कलाकार भनिदिने नि।
तर मलाई त्यो कुरा मलाई केही पनि लाग्दैन होइन, मलाई मतलब लाग्दैन कि एउटा चाहिँ एउटा कलाकार भएको हिसाबले गर्दा चाहिँ मैले त्यति गरेको हो होइन। नत्र म जसो भए त्यस्तो गरेको छैन नि त। मैले चाहिँ कथा अनुसार, कथाले मागेअनुसार गरेको मैले चाहिँ गरेको हो।
कथाले मागेको कथाले मागे अनुसार सिन दिएको।
कथाले सिन दिएको मैले चाहिँ। त्यो हामीले चाहिँ जे पनि त्यो नाङ्गै त्यो त्यस्तो गरेको छैन नि त हामीले चाहिँ। हाम्रो नि इज्जत छ यार दाइ, हामी नि केटी मान्छे हो।
छ, त्यो थाहा छ हो।
अब भोलि बिहान अब ल भनौँ भोलि बिहान बिहे गरौँ लगाएर कसै घरमा जाम लगाएर बिहे गरौँ इक्जाम्पल क्या, ए त यस्तो उस्तो भन्ने हामीले सबैले नराम्रो भन्छ नि त, त्यो नराम्रो किन भन्नु? त्यही भएर राम्रो राम्रो गर्दै जानुपर्छ यस्तो कुरामा क्या।
यस्तो कुरामा राम्रो राम्रो गर्दै जानुपर्छ, त्यस्ता त्यस्तै होइन त।
हजुर।
अबको फेरि अब अन्य तिजहरू पनि गीतहरू पनि आइराखेको छ, बोलाइराखेको छ, गर्नुपर्ने छ भन्दैन त। अबको गीत चाहिँ कस्तो छ
अब कस्तो छ भोलि थाहा हुन्छ दाइ त्यो त। अब
बोल्दा अब यो गाई कालो गाईको दुध सेतो योभन्दा खतरा छ,
गाईको दुध सेतै छ, राम्रै छ भनौँ।
राम्रै छ, आइकन थाहा हुन्छ।
हजुर।
अब यसमा
मेरो चाहिँ यस्तो, मेरो चाहिँ एउटा सेल्फी हानेर टिकटकमा भए भाइरल भन्ने गीत चाहिँ, त्यो पनि मेरो गीत 22 गते रिलिज हुन्छ। अलिक हल्कै ऱ्याप टाइपको छ त्यो गीत चाहिँ।
ऱ्याप टाइपको
त्यो चाहिँ 22 गते रिलिज हुन्छ। हाम्रो चाहिँ नक्कल प्रेम स्याङटाङ युट्युब च्यानलबाट त्यो के रिलिज हुन्छ होइन। अर्को चाहिँ मर्दाको बोली बन्दुकको गोली भन्ने पनि त्यो पनि अब कहिले हुन्छ रिलिज थाहा छैन।
मर्दाको गोली बन्दुकको गोली भनेपछि अब रितु बस्नेतले गोली खाने भयो।
त्यो चाहिँ गोली खाँदिनँ, अब गोली मेरो हात नै तपाईँले खानुहुन्छ अब गोली चाहिँ अब।
गोली, मर्दाको बोली बन्दुकको गोली,
हजुर हजुर।
त्यो गोली चाहिँ कस्तो हुँदो रहेछ, कस्तो रहेछ त्यो गोली चाहिँ
अरे गोली कस्तो तपाईँले आजसम्म गोली देख्नु भएको छैन, बन्दुकको गोली देख्नु भएको छैन? हुन त मैले पनि त गोली देखेको छैन कि अब बन्दुकको गोली यस्तो गोली यस्तो ढ्याङ यस्तो गोली
कस्तो अरे फेरि भन्नु त, गोली यस्तो हुन्छ? अब भनेपछि यस्तो गोली रितुले खाने भयो। अब
मैले खाँदिनँ। मैले चाहिँ यस्तो कुरामा त्यो मलाई केही पनि लाग्दैन दाइ। डर त लाग्छ अब गोली खान कसलाई रहर हुन्छ र दाइ?
रहर हुँदैन है,
गोली हाने त एकचोटि मरिहाल्छ नि मान्छे यार।
गोली खान रहर छैन, डर छ।
रहर छैन क्या, डर छ।
किन डर चाहिँ किन लाग्दो रहेछ?
तपाईँलाई डर किन? तपाईँलाई डर लाग्दैन? तपाईँलाई बाँच्नेदेखि डर लाग्छ कि मर्नेदेखि डर लाग्छ? ल भन्नुहोस् त हजुरलाई।
मलाई त केही गर्न पनि डर लाग्दैन, मान्छे एक दिन मरेर जाने जिन्दगी हो,
ल भर्खर तपाईँलाई म आएर तपाईँलाई चक्कु हान्यो भने तपाईँ डराउनुहुन्छ हुँदैन?
म डराउँदिनँ,
किन? खै चक्कु ल्याउनु त, म चक्कु हान्छु उहाँलाई चाहिँ।
हुन्छ हान्दा हुन्छ मलाई त।
रिस उठ्ने यार, दिमाग खराब। के सोधेको यस्तो?
होइन, मर्दको बोली बन्दुकको गोली भनिसकेपछि यो गीतको बोल होइन त, भनेपछि यो पनि खतरा हुन्छ, धमाकेदार हुन्छ उसो भएदेखि।
हजुर गीतको बोल हो यो चाहिँ, खतरा गीत छ हाम्रो चाहिँ, अझ खतरा।
अझ यो गाईको दुध सेतो भन्दा पनि खतरा।
त्यस्तै त्यस्तै भनौँ न, त्यस्तै टाइपको छ।
गोली भनेपछि त त्यहाँनिर त अब रितु बस्नेतको अभिनय पनि खतरा होला उसो भए त्यहाँनिर।
छ, ठिकै छ।
मोडल चाहिँ को को हुनुहुन्छ?
मोडल हामी चारजना छौँ। म, हाम्रो तेजेन्द्र कलौडे भन्ने, तेजेन्द्र भन्ने चिन्दैन, कलौडे नै भन्छु म। म कलौडे दाई छौँ, अनि एउटा चाहिँ अनिल खत्री दाई हुनुहुन्छ, एउटा चाहिँ पूजा राई।
हुनुहुन्छ।
हजुर, चारजना।
भनेपछि कलौटेले रितुलाई गोली हान्ने।
अँ।
हाँस्नु भयो नि किन?
तपाईँ त्यस्तै सोध्नुहुन्छ अनि दाइ यार, मलाई त वाक्क लागिसक्यो यस्तो सोध्दा सोध्दा दिमाग खराब।
होइन, तपाईँले त्यो भन्नुभयो नि त, के कलौटे मर्दो नै हो त?
कलौडे मर्दा हो कि सर्दा होस् कि के, तपाईँलाई के के मतलब क्या?
हुन त हो, मर्दाले नै गोली हान्ने हो, नामर्दाले हाल्दैन हो किन भन्नुहोस् त? त्यो पनि रितुलाई हान्नु छ गोली, हो कि भन्नु त?
हो।
के भन्दै हुनुहुन्छ हाम्रो सरहरूले?
अस्ति होइन एउटा अब गीत आफ्नै म एउटा हुन्छ नि त्यो गीत गर्दै थिएँ, त्यो दाइले भन्थ्यो यस्तो ठड्याएर यस्तो गरेर यस्तो यस्तो गरेर यस्तो ठड्याएर यस्तो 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 गरेर के म छाडा होइन, भिडियो यहीँ छ दाइ, भिडियो यहीँ छ होइन।
कसरी अरे ठडाएको? होइन छाडा नबोल्नु न। कसो गरेर अरे? कसो गरेर अरे ल भन्नु त, कसो गर्नु पर्ला फेरि एकचोटि भनिदिनु न।
त्यो गर्दा ठ्याक्क मेरो यहाँ लागेको छ त्यो भिडियोमा।
कहाँ?
जब तपाईँ देख्नु भएको होला त्यो है, तपाईँले उहाँ सागरले पनि देख्नु भएको छ त्यो भिडियो होइन, हेर्नु भएको छ होला, उहाँले पनि सायद हेर्नु भएको छ होला होइन।
ए सागर हेर्नुभएको? कस्तो गरेर ठाडो पार्नु पऱ्यो एकचोटि देखाइदिनु त दर्शक।
सुनेन,
होइन एकचोटि देखाइदिनु, अघि भन्नुभएको थियो नि।
म देखाउँदिनँ है, मोबाइलमा छ त्यो हाल्नु होला साइडमा काटेर होइन। रमेश यस्तो गरेर यस्तो छ यस्तो हान्नु भएको कि मलाई चाहिँ
तपाईँ बङ्गै घोच्यायो ठाउँमा है, मैले हेरेँ।
अँ भने कस्तो हानिदिएको भने मैले चाहिँ पछि यो लामो दाइ साँच्चैको लाग्यो हो नि त रिस उठेर मैले उहाँको क्या उहाँले मेरो कान दुखाउनु भयो कि है, कान त मेरो भर्खर छेलेको थियो नि त, कान दुखाउनु भयो।
साँच्चीको लागेको त साँच्चीको एक्टिङ गरेको त।
पछि मैले हानेँ कि, हान्दाखेरि उहाँको चस्मा भाँच्यो, उसै रिसले मलाई त्यहाँ हान्नु भएको थियो दाइले कि, यस्तो गरेर बन्दुकले हानेको है, ठ्याक्क त्यहाँ लाग्यो, ठाउँमै लाग्यो।
ठाउँमै भन्नाले कस्तो ठाउँमा?
अँ भनेको पछि यस्तो रिस उठ्यो कि, अनि त्यो दाइलाई चाहिँ मैले त्यो यो लामो पाइपको लौरोले हान्दाखेरि अँ त्यहाँ त यताले यसरी हान्छु भनेर
नाकमा कि आँखामा कि कहाँ लाग्यो भन्नु त? होइन होइन दिदी मैले बुझिनँ कि तपाईँले ठाउँमै भन्नुभयो, आँखामा नाकमा कहाँ लागेको भन्नु त?
टाउकोमा अँ
टाउकोमा? ए चोटै लाग्यो है,
लागेको दाइ,
ठ्याक्कै ठाउँमै भेटायो भनेपछि कलौटे कडा।
ठ्याक्कै लाग्यो, भेटायो। कडा, एकदम कडा के दाइ चाहिँ, खतरा हो नि। म चाहिँ
अब झन् साह्रो अब गोली हान्दै हुनुहुन्छ।
गोली त मैले हान्छु, कसले त कुनै दिन यस्तो ताल पऱ्यो भने
ए तपाईँले पनि हान्नुहुन्छ गोली? बोक्नु भएको छ उसो भए?
बोकेको छैन, के बोक्नु मैले चाहिँ?
बोक्नु भएको छैन गोली?
अँ तपाईँ चाहिँ हुनुहुन्छ ढुक्क।
खै गोली।
ल भयो, अब सक्यो भन्ने यार, 3 बल्लाएछ।
अनि निकिसा चाहिँ छ कि छैन अबको यो सुटिङमा चाहिँ?
छैन छैन छैन,
छैन? निकिसाले त बोकेको होला गोली।
अँ बोकेको होला, उसलाई थाहा होला, मलाई थाहा छैन, उसलाई नै सोध्नु जानु गएर।
हजुर
म
तपाईँहरू साथी हो।
नमस्ते। हजुर
साथी हो, तर म कसैको बिचमा चाहिँ म कसैको विषयमा चाहिँ दाइ म बोल्न चाहदिनँ यो कुराहरू यहीँ सकाइदिनुहोस्। अरूको नाम लिएर अरूको नाम बेचेर चाहिँ म नराम्रो हुन चाहदिनँ क्या दाइ यो कुराबाट चाहिँ होइन। म धेरै टाढा भइसकेँ यस्ता कुरा, यस्तो लफडामा पर्दैन क्या, म पढ्नु छैन यस्तो लफडामा।
हुन्छ, अब अन्तिममा जाँदा दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु, धेरै माया गरिदिनु भएको छ होइन, अझै पनि माया गरिदिनु होला। अब यस्तो हो, गाई कालो गीत सुनेर सबैले अब भन्दा ए के गीतमा खेलेको भन्नुभएको छ, त्यस्तो नराम्रो नसोच्नु होला। त्यो गीत त्यस्तो नराम्रो केही पनि छैन, राम्रै छ, सबैले मन पराइदिनु भएको छ है। राम्रो राम्रो कमेन्ट गरिदिनु होला, चित्त नबुझेको कुराहरू हामीलाई भन्नु होला होइन, हामी चाहिँ फेरि सुधार्ने मौका गर्नेछौँ र यति नै भन्न चाहन्छु। हवस्, नमस्ते।